आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, साप्ताहिक रूपमा बजारको चिरफारमा प्रसारण हुने यो कार्यक्रममा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको विश्लेषण गर्ने गर्दछौँ। विभिन्न राजनैतिक, आर्थिक, सामाजिक घटनाहरूको चिरफार गर्ने गर्दछौँ हामी यो कार्यक्रममा। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाहरू हाम्रो चासोको केन्द्रमा रहने गर्दछ। दर्शकवृन्द, यहाँहरूले कार्यक्रम बजारको चिरफारलाई अत्याधिक रुचाउँदै आउनुभएको छ। मलाई आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। आफ्नो सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै एउटा लाइक र एउटा कमेन्ट पक्कै पनि गर्नुहुनेछ भिडियोमा। यो अपेक्षा राख्दै आउनुहोस्, आजको यो एपिसोडलाई सुरुवात गरौँ विभिन्न महत्त्वपूर्ण घटनाहरूबाट। दर्शकवृन्द, यति बेला देश आन्दोलनमय भएको छ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 6 गते एउटा भिडियो सन्देश सार्वजनिक गरे। सो सन्देशमा केही महत्त्वपूर्ण कुराहरू गरिएका थिए। सो सन्देशमा पूर्व राजाले भनेका थिए, हामीले पहिले पनि राष्ट्रको समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। देशको वर्तमान परिस्थिति, जसरी देशमा नैराश्यता छ, जनताहरूको देशप्रति विशेष गरी युवाहरूको वितृष्णा बढ्दै गइरहेको अवस्था, युवाहरू विदेशी रहेको अवस्था, देशमा बस्न नचाहेको परिदृश्य र सुशासन कायम हुन नसकेको विभिन्न कुराहरूलाई जोडेर राजाले वक्तव्यको अन्त्यमा के भने त पूर्व राजाले भनेदेखि, अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम गर्ने हो भने देशको उन्नति र समृद्धिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछु। जब पूर्व राजाको यो वक्तव्य आयो, राजावादीहरू उत्साहित भए। राजाले अब जनतालाई खुल्ला आह्वान गरे भन्ने भयो राजावादीहरूलाई। र यसबाट हौसिएर के गरे त उनीहरूले भनेदेखि फागुन 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा काठमाडौँको त्रिभुवन विमानस्थलमा पूर्व राजाको भव्य स्वागत गरे। एक हिसाबले शक्ति प्रदर्शन जस्तो पनि देखियो राजावादीहरूको। बीसौँ हजार मानिसहरू सडकमा ओर्लिए राजाको स्वागतमा। र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा नेपाल, शिवसेना नेपाल, त्यसपछि राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक जोगाउ महाअभियानका सदस्यहरू, यिनीहरूको सक्रियतामा सडकमा जनता ओर्लिएका थिए। आम सर्वसाधारणको पनि उत्तिकै उपस्थिति थियो। अब दुईवटा महत्त्वपूर्ण कुराहरू छन् यहाँनिर। एउटा कुरा के छ त भन्दाखेरि राजावादीहरू के भनिरहेका छन्, फागुनको 25 गतेको जुन दृश्य देखियो फागुन 25 गते, त्यो त ट्रेलर मात्रै हो, त्यो त ट्रेलर मात्रै हो, फिल्म त असली फिल्म त आउनै बाँकी छ, यो भनाइ छ राजावादीहरूको। फेरि यता समाजवादी मोर्चा गणतन्त्रवादीहरू के भन्छन् त, यदि कसैले व्यवस्था उल्ट्याउन खोज्छ भने सशक्त प्रतिरोध हुन्छ। अब यो राजावादी र गणतन्त्रवादी यी दुई धारहरूको बीचमा द्वन्द्व हुने देखिएको छ, भिडन्त हुने देखिएको छ। अझै गहिरेर यसलाई विश्लेषण गर्ने हो भनेदेखि राजा आउन चाहेको, राजाले आफूले गुमाएको आफ्नो हैसियत फेरि फिर्ता गर्न चाहेको यो पहिलो पटक होइन। नेपालबाट राजतन्त्र हटेदेखि नै यस्ता प्रयासहरू भइरहेका हुन् र राजा आफैले पनि बारम्बार यदि जनताले चाहेको खण्डमा आफू फेरि पनि सत्तामा फर्किने र आफू फेरि पनि राष्ट्रको नेतृत्व गर्न तयार रहेको भन्ने किसिमको अभिव्यक्ति दिइरहेको अवस्था हो। र राजावादी दलहरूले, राजावादीहरूले नेपालमा राजतन्त्र चाहिन्छ, नेपालमा गणतन्त्र काम छैन, सङ्घीयता नेपालको लागि भार हो जस्ता कुराकानी गर्दै आएका हुन्। तर यसपटक भने अलिकति फरक परिदृश्य छ। पूर्व राजाले प्रत्यक्ष रूपमै, स्पष्ट रूपमै जनताहरूलाई आफूलाई साथ दिन आह्वान गरेका छन्। यो पहिलो पटक हो।
यो चाहिँ अब समय आयो भनेर उनले भनेको चाहिँ पहिलो पटक हो। अब पूर्व राजाको पछिल्ला क्रियाकलापहरू र उनको सक्रियता हेर्दाखेरि एक किसिमको निर्णायक कदम चाल्ने मुडमा पूर्व राजा रहेको देखिन्छ। अब यहाँभित्र पनि दुईवटा कुराहरू छ। एउटा कुरा त नेपालभित्रको माहौल कस्तो बन्छ भन्ने कुरा, अर्को कुरा चाहिँ भारतले के चाहन्छ त भन्ने कुरा, नेपालमा राजतन्त्र आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ, फेरि राजा आउँछन् कि आउँदैनन् भन्ने कुरामा चाहिँ देशभित्रको माहौल, अब पूर्व राजाले खुलेर जनतालाई आह्वान गर्छन् कि गर्दैनन् त आफ्नो पक्षमा सडकमा ओर्लिनलाई, अनि त्यो अवस्थामा यदि पूर्व राजाले खुलेर आह्वान गरेको अवस्थामा कति जनता सडकमा आउँछन् त? र फेरि यता गणतन्त्रवादीहरू जुन दलहरू छन्, राजनीतिक दलहरू, उनीहरूका कार्यकर्ताहरू त थुप्रै छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य राजनीतिक दलका कार्यकर्ताहरू, उनीहरू पनि गणतन्त्रको पक्षमा भनेर सडकमा आउने नि देखिन्छ त्यो अवस्थामा। अब राज संस्था फर्केर आउँछ या आउँदैन, राजा फेरि आउँछन् या आउँदैनन्, त्यो आफ्नो ठाउँमा छ। त्यसमा भारतको भूमिकाको म चर्चा गरि नै हाल्छु केही समयपछि। तर राजावादी र गणतन्त्रवादीहरूको बीचमा, उनीहरूको बीचमा प्रदर्शन, कहिले राजावादीले कहिले गणतन्त्रवादीले, त्यो खालको चाहिँ क्रम चाहिँ केही समयलाई चल्ने चाहिँ देखियो। अब यसमा भारतको भूमिकाको कुरा गरौँ। धेरैको विश्लेषण के छ भनेदेखि नेपालमा राजा यदि आउने हो भने भारतको चाहनामा मात्रै सम्भव छ भन्ने विश्लेषण छ धेरैको। 25 गतेकै प्रदर्शनका क्रममा राजाको स्वागतको क्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्विर जब त्यहाँ देखियो, त्यसले चाहिँ भारत पनि चाहन्छ नेपालमा राजतन्त्रको पुनर्स्थापना भन्ने किसिमको चर्चा परिचर्चा पनि भयो सबैतिर। तर गहिरिएर विश्लेषण गर्ने हो भनेदेखि भारतले नेपालमा राजसंस्था चाहेको देखिँदैन। पहिला के थियो त? राजा र बहुदल दुई खम्बे नीति, राजा र बहुदल यो दुवैको चाहिँ यिनीहरूलाई चाहिँ मिलाएर लैजानुपर्छ भन्ने नीति थियो भारतको। तर जब नेपालबाट राजतन्त्र हट्यो त्यसपछि भने भारतले ठिकै भयो भन्ने किसिमको मनसाय व्यक्त गरेको देखिन्छ। विक्रमसम्म 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि बिस्तारै भारतसँग उनको सम्बन्ध बिग्रियो। बरु उनी चीनसँग निकट भए, बरु कम्युनिस्ट नेताहरूसँग निकट भए, तर भारतसँग नजिक रहेका दलहरू र तिनका नेताहरू अनि भारतसँग चाहिँ उनी खासै निकट भएनन्, उनको सम्बन्ध खासै राम्रो रहेन। त्यसपछि राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रको रूपमा प्रस्ताव गर्दा भारतले त्यसमा अनुमोदन गरेन। अर्को कुरा के छ भनेदेखि राजा ज्ञानेन्द्रले जब 2061 सालमा प्रत्यक्ष रूपमा शासन आफ्नो हातमा लिए र मन्त्री परिषदको अध्यक्ष आफैलाई घोषणा गरे, त्यसपछि फेरि पनि भारतसँग उनको सम्बन्ध बिग्रियो, तिक्तता आयो त्यो सम्बन्धमा। र के पनि छ भनेदेखि सार्कको एउटा सदस्यको रूपमा चीनलाई पनि ज्ञानेन्द्रले प्रस्ताव गरेका थिए, त्यसले त झन् भारत उनीसँग चिडिएको अवस्था थियो। र भारतको बुझाइ के छ भनेदेखि नेपालमा अस्थिरता नै हुनुपर्छ यदि भारत नेपालमा हाबी हुन चाहन्छ भने, किनकि चीन र भारतको बीचको देश भयो नेपाल, दुवै देशले आफ्नो प्रभुत्व जमाउन खोज्ने। भारतको बुझाइ के हो भनेदेखि यदि नेपालमा भारतको प्रभुत्व कायम गर्नु छ भने देशमा अस्थिरता गराइदिनुपर्छ। माओवादीको जुन आन्दोलन थियो त्यसलाई भारतले त्यति बेला सहयोग गर्नुको कारण पनि त्यही नै थियो। र राज संस्था हुनुभन्दा नभएको भारतलाई धेरै सजिलो, किनकि नेताहरूलाई त जसरी हुन्छ मिलाउन, लडाउन, थर्काउन, धम्क्याउन सकियो, तर राजालाई गाह्रो, किनकि राजाको राज संस्थाको छुट्टै किसिमको एउटा शान पनि, र राजा भनेपछि राजाले चाहिँ अरूको हस्तक्षेप त्यो स्वभावैले नसहने, त्यो खालको प्रवृत्ति, नझुक्ने भन्ने प्रवृत्ति, त्यसले गर्दा नेपालमा भारत राज संस्था चाहँदैन। यो कुरा राजावादीहरूले पनि स्वीकारेको कुरा हो। अब पछिल्लो घटनाक्रम कस्तो बन्दै जाला त्यो हेर्न बाँकी छ, तर भारतको इच्छा र चाहनामा नेपालमा राज संस्था राजतन्त्र फर्किने चाहिँ देखिँदैन, किनकि साँच्चीकै भन्नुपर्दा भारतले राज संस्था चाहेको अवस्था होइन, किनकि भारतको लागि पनि त्यति बेला राजतन्त्र राज संस्था घाँडो बनेको अवस्था थियो। भारतले पनि सोचेको अवस्था थिएन कि नेपालबाट राजतन्त्र यति सजिलै त्यति बेला चाहिँ हट्ला भनेर।
तर अब हटिसकेपछि फेरि पुनर्स्थापना गर्ने भारतको कुनै पनि नियत देखिँदैन। यो कुरा भारतीय कूटनीतिज्ञहरू, भारतीय नेताहरूले बारम्बार भन्दै आएको र आफ्नो किताबहरूमा लेख्दै आएको कुरा पनि हो। दर्शकवृन्द, अब यहाँनिर के छ त महत्त्वपूर्ण कुरा भनेदेखि नेपालमा कुन तन्त्र हुन्छ त भन्ने कुरा भन्दा पनि अथवा राजा आउँछन् कि आउँदैनन् त भन्ने कुरा भन्दा पनि अबको माहौल, अबको परिस्थिति कस्तो बन्ला त भन्ने कुरा हो र त्यो माहौलले, त्यो परिस्थितिले सेयर बजारलाई चाहिँ कस्तो प्रभाव पार्ला त भन्ने कुरा हो। त्यो विषयमा विगतमा विभिन्न किसिमका आन्दोलनहरू भए। विगतमा राजा ज्ञानेन्द्र आफैले सत्ता हातमा पनि लिए। हिजोको दिनमा नेपालमा राजतन्त्र थियो र त्यो बेलामा पनि सेयर बजार चलि नै रहेको थियो र ती विभिन्न आन्दोलनका क्रममा चाहिँ सेयर बजारको अवस्था कस्तो रह्यो त भन्ने विश्लेषण पनि हामी गर्ने नै छौँ। त्योभन्दा अगाडि एउटा कुरा चाहिँ यो सबै कुराहरूको निष्कर्षहरू के भन्न सकिन्छ भनेदेखि अब अहिले नै माहौल कस्तो हुन्छ त भनेर ठ्याक्कै भन्न सकिने अवस्था छैन। पक्कै पनि यो राजनीतिक कुरा हो, राजनीतिक निकास निस्किने नै हाल्नेछ। हामी यति मात्र अहिले अपेक्षा गरौँ कि जति पनि प्रदर्शनहरू हुन्छन् तिनीहरू शान्तिपूर्ण रूपमा होऊन् र केही शान्तिपूर्ण निकास नै निस्कियोस्। अहिले हामी यति मात्रै भन्न सक्ने अवस्थामा छौँ। दर्शकवृन्द, 1997 देखिको डेटा उपलब्ध छ हामीसँग र विशेष गरी यदि हामी हेर्छौँ भनेदेखि नेप्सेले पहिलो बुल त्यसको टप भनेको चाहिँ 2000 को यो सन् 2000 त्यसको टप कतिको थियो त भन्दाखेरि 545 को टप थियो। त्यसपछि फेरि बजार घट्न थाल्यो, घट्दै घट्दै तल आयो, कहाँसम्म आइपुग्यो त नेप्से इन्डेक्स 185 सम्म पनि आइपुग्यो, यो लेभलसम्म आइपुग्यो। 185-86मा आयो। यो सन् 2002 को कुरा रह्यो। त्यसपछि 2061 साल माघको 19 गते जब राजा ज्ञानेन्द्रले, त्यति बेलाको तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए र आफैलाई मन्त्री परिषदको अध्यक्ष घोषणा गरे, त्यो बेलामा चाहिँ नेप्से इन्डेक्स 248 को आसपासमा थियो। त्योभन्दा अगाडि दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंशनाश भयो, यो सबै घटनाहरू हुँदै गर्दा डाउन ट्रेन्डमै थियो बजार। र त्यसपछि 2004 त्यहाँबाट चाहिँ बजार बिस्तारै अप ट्रेन्डमा जान थाल्यो र यो बेलामा जब राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए बजार अप ट्रेन्डमै थियो, बुलिस ट्रेन्डमै थियो। त्यसपछि बजारमा हामी एउटा राम्रो राइज देख्न पाउँछौँ, देख्न सक्छौँ। त्यति बेला 250 को आसपासमा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिँदा थियो भनेदेखि केही समयपछि बढ्दै बढ्दै 300 को आसपासमा पनि पुग्यो नेप्से इन्डेक्स। त्यसपछि केही गिरावट आयो अनि त्यहाँबाट फेरि बढेर माथितिर गयो। त्यति बेलाको अवस्था कस्तो थियो त भन्दाखेरि के हुने हो अब, कस्तो हुने हो, किनकि राजाले राजनीतिक दलहरूलाई ब्यान्ड लगाएको अवस्था थियो र त्यति बेला चाहिँ एक किसिमको सैनिक शासन जस्तो अवस्था पनि थियो देशमा। मिडियाहरूमा सेनाहरू प्रवेश गरेर अनुकूल हुने मात्रै समाचारहरू, श्रव्य दृश्य सामग्रीहरू प्रसारण गर्न दिने त्यो खालको अवस्था थियो। त्यस्तो अवस्थामा पनि सेयर बजार बढेरै माथि गयो। र त्यसपछि फेरि जब 62-63 को आन्दोलन भयो, अहिले जुन किसिमको हामी परिवर्तनको कुरा गर्दैछौँ त्यो परिवर्तन अब फेरि यो 62-63 को आन्दोलनले राज संस्थालाई, नेपालबाट राजतन्त्रलाई के गर्यो त, उन्मूलन गर्यो। र फेरि अब जुन राजतन्त्रको हामी कुरा गर्दैछौँ, परिवर्तनकारी एकदमै ठुलो आन्दोलन भएको हो नि त त्यो बेलामा 19 दिने एकदमै ठुलो, भयङ्कर ठुलो आन्दोलन भयो, जसले 240 वर्षको इतिहास रहेको राज संस्थालाई, राजतन्त्रलाई फाल्ने त्यो किसिमको आधार तयार गर्यो नि त त्यो आन्दोलनले। त्यो बेलामा चाहिँ के भयो त सेयर बजार भन्ने कुरा यदि हामी हेर्छौँ भनेदेखि त्यति बेला नेप्से इन्डेक्स यो चैतको 24 गतेदेखि आन्दोलन सुरु भयो। त्यति बेला नेप्से परिसूचक थियो लगभग 335 को अङ्कमा। जब आन्दोलन सकियो त्यसपछि रकेटको गतिमा बजार बढेको हामी देख्न सक्छौँ, 374 75 हुँदै माथि माथि गयो बजार। त्यति बेला पनि बजार बुलिस ट्रेन्डमै थियो, यही बुलिस ट्रेन्डको कन्टिन्युएसन थियो, निरन्तरता थियो। त्यसपछि बजार बढेरै माथि गयो र त्यो बिचमा खासै बजार घटेको हामी देख्दैनौँ।
त्यही 335बाट बजार खसेर त्यही 330 को आसपासमा आएको देखिन्छ। त्यसपछि बढेरै माथि गएको देखिन्छ। यो बिचमा केही समय बजार बन्द पनि भएको जस्तो देखिएको छ, सायद त्यो आन्दोलनको कारणले होला। त्यसपछि फेरि के भयो त? नेप्से त बढ्दै बढ्दै माथि माथि गयो नेप्से परिसूचक। र जब यो आन्दोलन सफल भयो त्यसपछि त झन् व्यापक रूपमा बढ्न थाल्यो र केही समयको अन्तरालमै नेप्से परिसूचक कहाँ पुग्यो त? 1060। वैशाखमा आन्दोलन सफल भयो, पुसमा 1060मा पुग्यो 340-50बाट। त्यसपछि यो बुलको टप 1175मा, त्यति बेला जब त्यही बेलामा भन्ने गरिन्छ बाबुराम भट्टराईले चाहिँ जुवा घरको संज्ञा दिएको सेयर बजारलाई, त्यसपछि खस्न थालेको भन्ने यही बेलाको कुरा हो त्यो। त्यसपछि खस्दै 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 गयो बजार, घट्दो क्रममा थियो नेप्से परिसूचक। त्यही बेलामा के भयो त? रुक्माङ्गद कटुवाल प्रकरण, तत्कालीन प्रधान सेनापति प्रधानमन्त्री थिए प्रचण्ड, प्रचण्डको सरकारले प्रधान सेनापतिलाई हटाउने निर्णय गर्यो र त्यो निर्णयलाई चाहिँ राष्ट्रपतिले अनुमोदन गरिदिएनन्। फेरि तत्कालीन राष्ट्रपति रामवरण यादवले परमादेश दिए प्रधान सेनापतिलाई रुक्माङ्गद कटुवाललाई कि तपाईँ प्रधान सेनापतिकै रूपमा काम गर्नुहोस् भन्ने हिसाबले त्यो घटनामा प्रचण्डले राजीनामा दिए प्रधानमन्त्रीको पदबाट। र त्यसपछि माओवादीले आफ्नो शक्ति प्रदर्शन गर्यो। माधव कुमार नेपाल प्रधानमन्त्री थिए र त्यो बेलामा यो कठपुतली सरकार हो, भारतले बनाएको सरकार हो, हामी भारतसँगै वार्ता गर्छौँ भन्ने किसिमको अभिव्यक्ति पनि प्रचण्डको आयो। यो 2066 सालको कुरा हो। त्यति बेला नेप्से सूचक के थियो त? सेयर बजार डाउन ट्रेन्डमा थियो र त्यो बेलामा पुस महिनाभरि, पुसको 4 गतेदेखि 7 गतेसम्म त 3 दिन त पुरै आम हडताल, पुरै नेपाल बन्द गरायो माओवादीले। र त्यसपछि पुस महिनाभरि माओवादीको शक्ति प्रदर्शन र देशभरिका कार्यकर्ताहरूलाई काठमाडौँमा उतारियो। लाखौँको सङ्ख्यामा मान्छेहरू आएका थिए। चक्रपथभरि माखे साङ्लो, एकजनाले अर्कोको हात समातेर त्यति धेरै मान्छेहरू थिए, किनकि त्यो चक्रपथभरिको सडकमा त्यसरी माखे साङ्लो बनाउन पुग्ने त्यति धेरै मान्छेहरू आएका थिए माओवादीको पक्षमा प्रदर्शन गर्नको लागि, माओवादीका कार्यकर्ताहरू। अब त्यो प्रदर्शनको बेलामा चाहिँ के भयो त? त्यो पुस महिनाभरिको जुन त्यो आन्दोलन थियो त्यो बेलामा के भयो भन्दाखेरि त्यो आन्दोलनको सुरुवातमा नेप्से सूचक 540मा थियो। हामी हेर्न सक्छौँ सकिँदाखेरि नेप्से सूचक कहाँ आयो त? 531मा। यो विकली चार्ट हो, साप्ताहिक क्यान्डल हो यो विकली क्यान्डल। त्यसमा साइडवेज रहेको देख्न सकिन्छ नेप्से सूचक। र त्यसपछि चाहिँ बरु बजार घट्दो क्रममा गएको देख्न सकिन्छ। आन्दोलनभरि साइडवेज रह्यो, त्यसपछि बजार घट्यो, किनकि त्यति बेला त्यो माओवादीको आन्दोलनको कुनै पनि त्यसको निष्कर्ष पनि निस्किएन, त्यही माधव कुमार नेपालकै सरकारको निरन्तरता नै रह्यो। र त्यसपछि सेयर बजार बिस्तारै घट्दै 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 नेप्से सूचक घट्दै कहाँसम्म आइपुग्यो त? 290सम्म पनि आइपुग्यो। सन् 2011को कुरा हो यो। त्यसपछि फेरि बजार बढ्दो क्रममा गयो। त्यस यता त्यस्ता ठुला किसिमका आन्दोलनहरू भएनन्। एकैचोटि कहिले भयो त भनेदेखि जब 2072 सालमा संविधान जारी भयो त्यति बेला नेप्से बजार अलरेडी पहिलेदेखि नै अप ट्रेन्डमै थियो। त्यति बेला चाहिँ मधेस आन्दोलन, नाकाबन्दी, भारतले नाकाबन्दी लगायो, मधेस आन्दोलन भयो। मधेस आन्दोलनको सुरुवातमा, नाकाबन्दीको सुरुवातमा 1160को आसपासमा थियो नेप्से इन्डेक्स। त्यसपछि केही घट्यो, घटेर 1030सम्म पनि आइपुग्यो। त्यसपछि एकदमै ऱ्यापिडली द्रुत गतिमा बजार बढ्न थाल्यो र बजारले के गर्यो त भन्दाखेरि 1890को टप लगायो र त्यसपछि घट्दो क्रममा गयो बजार। र त्यहाँबाट जुन यो 3200को बुल त्यो हामीले देखिसकेका छौँ। त्यसपछि फेरि घटेर बजार 1800सम्म आइपुग्यो र अहिले यो 1822को जुन यो साइडवेज छ त्यसलाई ब्रेक गर्दै नेप्से सूचक माथि गएर 3050को आसपासमा पुगेर फेरि 2445 44सम्म आएर माथि जाने क्रममा भर्खरै केही समय अगाडि 2930को आसपासमा पुगेर अहिले 2736मा नेप्से सूचक छ। र यही बेलामा अब फेरि अर्को आन्दोलन हुन लागेको जस्तो देखिएको छ। निष्कर्ष के निकाल्न सकियो त भन्दाखेरि यदि बजार बुलिस ट्रेन्डमा छ भने आन्दोलनले खासै फरक पार्दो रहन्छ, पारेको देखिएन हिजोको दिनमा। र केही समय साइडवेज, केही समय घट्न सक्ने अथवा बरु केही बढेको त्यो खालको परिस्थिति देखियो, ठुलो प्रभाव देखिएन। र बुलिस बजार छ भने फेरि त्यसपछि बढेर माथि जाने, बियरिस बजार छ भने घटेर तल आउने, त्यो परिदृश्य देखियो हिजोको दिनमा इतिहास हेर्दाखेरि। अब अहिले नेप्से बुलिस ट्रेन्डमा छ, त्यो त स्पष्ट रूपमा भन्न सकिन्छ, किनकि बजारले यो विकली चार्ट हो, यो टाइम फ्रेममा हायर हाई हायर लो बनाउँदै बजार माथितिर गइरहेको छ, बजार बुलिस छ। यस्तो अवस्थामा यो आन्दोलन यदि भइहाल्छ भने पनि बजार केही साइडवेज जाला, थोरै बजारमा गिरावट पनि आउन सक्ला, तर त्यसपछि फेरि एकदमै आक्रामक रूपमा बजार माथि जान सक्ने त्यो खालको परिदृश्य हामी विश्लेषण गर्न सक्छौँ। दर्शकवृन्द, प्राविधिक चिरफार टेक्निकली हेर्दा चाहिँ के देखिन्छ त बजार भन्ने विषयमा कुराकानी गर्नुपर्दा एकदमै छोटोमा केही कुरा भन्न चाहन्छु यसमा। नेप्से सूचक ब्याक टु ब्याक बजार एकदमै ब्याक टु ब्याक खसेको अवस्था हो, गिरावट आयो बजारमा र त्यसपछि 2712 को बिन्दुसम्म बजार आइपुगेर त्यहाँबाट केही बढ्न थालेको छ। बजारले लगभग 2780 2800 को आसपासमा एउटा सप्लाई फेस गर्नेछ। यदि यो जोनभन्दा पनि माथि बजार सस्टेन हुन सकेको खण्डमा यहीँबाट बजार माथि जान सक्ने देखियो। यदि त्यस्तो हुन सकेन भनेदेखि यहाँबाट केही गिरावट आउन सक्छ र बजार 2660 को आसपास त्यो एरियामा चाहिँ एकदमै बलियो सपोर्ट, यो ट्रेन्ड लाइनको सपोर्ट बजारमा हामी देख्न सक्छौँ। अब कस्तो खालको परिस्थिति बन्छ त्यही अनुसारले आफ्नो स्ट्राटेजी बनाउनु पर्ने देखिएको छ। तत्काललाई हेर्दाखेरि बजारमा केही वृद्धिकै केही बढोत्तरीकै सम्भावना बढी देखिएको छ र त्यसपछि यो 2780 2800 को यो जोनमा चाहिँ बजारले कस्तो रियाक्ट गर्छ भनेर हेर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, कस्तो लाग्यो यहाँलाई आजको एपिसोड? कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ आफूलाई लागेका कुराहरू। के होला त? ठुलै आन्दोलन होला त देशमा? राजावादीहरू गणतन्त्रवादीहरूको बिचमा भिडन्तै होला त? कि राजा साँच्चीकै फर्केर आउला त? के हुन्छ त? सेयर बजारको के होला, कस्तो रहला बजारको यात्रा? आफ्ना धारणाहरू कमेन्टमा मजाले लेख्न अनुरोध गर्दै आजको यो एपिसोडबाट म बसन्त पाण्डे, चिरफार युनिट बिदा चाहन्छु। नमस्कार।